नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा अकबर बीरबलको कथा भन्ने क्रममा आज पनि दुईवटा कथा। पहिलो कथा 60 दिनको महिना। राजा अकबर आफ्ना सहयोगीका साथ राजसभामा बसिरहेका थिए। राज्य सम्बन्धी सम्पूर्ण काम कारवाही पूरा गरी सबै एक आपसमा गफ गरिरहेका थिए। त्यतिकैमा दुईजना दरबारियाहरू कुरा गरिरहेकोतिर अकबरको ध्यान गयो। उनीहरू आपसमा भनिरहेका थिए, यदि 30 दिनको सट्टा 60 दिनको महिना भइदिए कति राम्रो हुन्थ्यो। चुपचाप बसिरहेका राजाले पनि यस्ता कुरा सुनेर विचार गर्न लागे, साँच्चै 30 दिनको सट्टा 60 दिनको महिना भए कति बेस हुन्थ्यो। राज्य सम्बन्धी कामको बोझले गर्दा सधैँ हतार र गाह्रो मात्र हुने, अझ कहिलेकाहीँ त काम भ्याउनै नसकिने। यतिकैमा अकबरले आफ्ना दरबारियातर्फ हेर्दै भने, यदि 30 दिनको सट्टा 60 दिनको महिना भइदिए कति राम्रो हुन्थ्यो होला। राजाको यस्तो प्रश्न सुनेर सबै दरबारियाहरू आश्चर्यमा परे र उत्सुकतापूर्वक राजालाई हेर्न थाले। बादशाहको कुरा काट्न सक्ने हिम्मत कसैमा थिएन। त्यसैले हो महाराज, हामीले राज्य सम्बन्धी धेरै काम पनि गर्न सक्छौँ, 60 दिनको महिना नै सबभन्दा उत्तम हुन्छ भन्दै सबैले एक स्वरमा सहमति जनाए। महाचतुर एवं विद्वान बीरबल चुपचाप लागेर आफ्नो आसनमा बसेर सबैका कुरा सुनिरहेका थिए। यसैबीच राजाको ध्यान बीरबलतर्फ गयो। उनले बीरबलको राय बुझ्ने प्रयास गर्दै भने, बीरबल, तिमी किन मौन धारण गरी बसेका छौ? के तिमीलाई 60 दिनको महिना मन पर्दैन? के यस विषयमा केही राय व्यक्त गर्न चाहँदैनौ? बीरबल तुरुन्त कुर्सीबाट उठे र आफ्नो विचार व्यक्त गर्दै भने, महाराज, हजुरको सुझाव अत्यन्त राम्रो छ, तर त्यसलाई पूरा गर्न हजुरले केही कुरामा परिवर्तन गराउन सक्नुपर्छ, अन्यथा यो असम्भव छ। आज बीरबल आफ्नो कुरामा सहमत भएको देखेर राजा अत्यन्त खुसी भए, तर पनि बीरबलले परिवर्तन गर्नुपर्दछ भनेका कुराहरू के के रहेछन् राजालाई जान्ने इच्छा भयो र मुसु मुसु हाँस्दै भने, बीरबल, के कुरा परिवर्तन गर्नुपर्छ, छिटो भन। सरकार, हामी सबैलाई थाहा भएकै कुरा हो, चन्द्रमाले पूरा पृथ्वीको परिक्रमा 30 दिनमा गर्दछ, त्यसैले त महिना पनि 30 दिनको हुन्छ। यी 30 दिनमा 15 दिन अँधेरी र 15 दिन उजेली हुन्छन्, जसलाई हामी कृष्ण पक्ष र शुक्ल पक्ष भन्दछौँ। यदि 60 दिनको एक महिना बनाउने हो भने हजुरले चन्द्रमाको यो चक्रलाई परिवर्तन गराउनु पर्ने हुन्छ, जसबाट चन्द्रमा पृथ्वीको परिक्रमा 60 दिनमा पूरा गरोस्। यीमध्ये 30 दिन कृष्ण पक्ष र 30 दिन शुक्ल पक्ष हुन्। यसको लागि हजुरले चन्द्रमालाई आदेश दिनुपर्ने हुन्छ। चन्द्रमा हजुरको इच्छा अनुसार पृथ्वीको परिक्रमा 60 दिनमा गरोस्। बीरबलले तर्कपूर्ण राय प्रस्तुत गरे। पहिले अति राम्रो सुझाव भनेर खुसीले फुरुङ्ग भएका राजाले जब बीरबलको कुरा सुने अनि त उनको उत्साह र खुसी बिल्कुल हराएर गयो। राजाले मनमा नै सोचे, उनले निरर्थक कुरामा सुझाव मागेका रहेछन्, जसको कारण उनलाई लज्जित हुनु पर्यो। त्यसैगरी अर्को अकबर र बीरबलको कथा रहेको छ, अकबर र अत्तरको थोपा। आगराका राजा अकबरलाई खाने, लाउने र बस्ने कुरामा निकै सोख थियो। साथै बहुमूल्य चिजहरूको सङ्ग्रहमा पनि उनी रुचि राख्दथे। उनका अन्य रुचिहरूमा अत्तरको सङ्कलन पनि पर्दथ्यो। त्यति बेला अत्तर ज्यादै महँगो र बहुमूल्य वस्तु मानिन्थ्यो। उनले हिन्दुस्तानका विभिन्न क्षेत्र र विदेशबाट समेत बहुमूल्य अत्तर मगाई सङ्कलन गरेका थिए। राजा अकबर थरी थरीका अत्तर मन पराउँछन् भन्ने कुरा सबैलाई थाहा थियो। त्यसैले उनलाई भेट्न आउनेहरू उपहारका रूपमा अत्तरका बोतल लिएर आउँथे। अत्तरको उपहार पाएर राजा पनि दङ्ग पर्थे। एकपटक राजा अकबरले आफ्नो जन्मदिनको शुभ अवसरमा भव्य समारोहको आयोजना गरे। समारोहमा देश विदेशबाट गण्यमान्य व्यक्तिहरूलाई आमन्त्रण गरिएको थियो। निम्तालुहरूलाई बस्न सजिलो होस् भनेर रङ्गी बिरङ्गी गद्दाहरू सहितका सोफाहरूको व्यवस्था गरियो। स्वयं राजा पनि विशेष किसिमको सोफामा बीरबलसँग बसे। कर्मचारीहरूले आगन्तुक पाहुनाहरूलाई भित्र ल्याउँथे। ती सबै पाहुनाले राजालाई अभिवादन सहित शुभकामना चढाउँथे र सोफामा गई बस्थे। आगन्तुकहरूको स्वागतका लागि कर्मचारीहरू फूल, शरबत, मिठाईका परिकार, काजु, किसमिस आदि राखिएका किस्ती लिएर घुमिरहेका थिए। अर्को एकजना कर्मचारी पनि किस्तीमा बहुमूल्य अत्तरको बोतल र कपास राखेर घुमिरहेको थियो।
अतिथिहरू कपासको डल्लो अत्तरमा चोपेर लिन्थे र शरीरमा छर्किन्थे। केही बेरपछि राजाले त्यस कर्मचारीलाई आफू समक्ष आउने इसारा गरे। उनले कपासको डल्लो अत्तरको बोतलमा चोपेर आफ्नो शरीरमा छर्कन लाग्दा अत्तरको एक थोपा सोफामा खस्यो। राजाले तुरुन्त अत्तरको थोपा उठाउन खोजे, तर गद्दामा तुरुन्तै सोसिएको हुनाले राजा असफल भए। छेउमै बसेका बिरबलले यी सबै क्रियाकलापहरू हेरिरहेका थिए, तर राजाले थाहा नपाउन् भन्ने उद्देश्यले बिरबल अर्कैतिर फर्किए। राजालाई बिरबलले थाहा पाएको महसुस भयो। अकबरको मनमा विभिन्न विचार खेल्न थाले। यति ठूलो राज्यको सम्राट भएर पनि एक थोपा अत्तरमा मैले आफ्नो इज्जत गुमाएँ। धत, मैले यो के गरेँ? कस्तो अनर्थ भयो? हुँदैन, अब जसरी पनि गुमेको आफ्नो इज्जत फिर्ता गर्नुपर्छ। आफ्नो इज्जत र प्रतिष्ठाको लागि अत्तरका सबै बोतल खन्याउनु परे पनि मलाई त्यसको कुनै मतलब छैन। यस घटनापछि अकबरको लागि जन्मदिनको सबै खुसी हरायो। उनी दिनभर चिन्तित भए। यही चिन्ताले उनी रातभर निदाउन सकेनन्। धेरै सोच विचार गरेपछि उनको दिमागमा एउटा जुक्ति आयो, जुन जुक्ति अनुसार उनी एक थोपा अत्तरमा र्याल काट्ने कन्जुस होइनन्, महादानी र दयालु पनि छन् भनी सिद्ध गर्न सक्छु भन्ने उनलाई लाग्यो। अर्को दिन बिहान अकबरले सबेरै उठेर आफ्नो सेवकहरूलाई बोलाई शाही बगैँचाको तलाउ तुरन्त खाली गर्न आदेश दिए। खाली भएको तलाउमा आफूले सङ्कलन गरेको बहुमूल्य अत्तरका बोतल खन्याउन लगाई सहरभरि हल्ला पिटाउन लगाए। यदि कसैले पनि अत्तर चाहन्छन् भने शाही तलाउमा गएर मन लागे जति बोतलमा भरेर लैजान सक्नेछन्। एकैछिनमा तलाउमा अत्तर लिन आउने मानिसको भिड जम्मा हुन थाल्यो। मानिसहरू तछाड मछाड गर्दै बोतलमा अत्तर भर्थे र लैजान्थे। एक छेउमा बसेर यस्तो दृश्य हेरिरहेका राजा मुसु मुसु हाँस्दै सोचिरहेका थिए, अब कसले मलाई कन्जुस र लोभी भन्न सक्छ? केही समयपछि घुम्दै फिर्दै बिरबल राजा छेउ आए। बिरबललाई देखेर राजाले गर्वसाथ भने, हेर त बिरबल, मानिसहरू कसरी बोतलमा अत्तर भरेर लैजाँदैछन्। म अत्तरको निकै शौकिन छु भन्ने कुरा तिमीलाई पनि थाहा छ, तर पनि यति धेरै अत्तर बाँड्दैछु। वास्तवमा म अति नै दयालु र खुला मनको छु, होइन त? राजाको कुरा सुनेर बिरबल चकित भए र मुस्कुराउँदै भने, इज्जत भनेको त नदीको पानी जस्तो हुन्छ महाराज, एकपटक गएपछि कहिल्यै फर्कन्न। जुन इज्जत एक थोपा अत्तरको कारणले गयो, त्यो तलाउभरि अत्तर बाँड्दैमा फर्किन्छ र महाराज? बिरबलको यस्तो कटु वचन सुनेर राजा अकबरको अनुहार अँध्यारो र मलिन भयो। उनी अत्यन्त दुखित भए। के भन्नु के नभन्नु, उनी असमञ्जसमा परे। बिरबलको बानी जस्तो तीखो वचनले राजालाई यति ठूलो चोट पुर्यायो। उनले बिरबललाई ठाडो शिर गरेर हेर्न पनि सकेनन्। बिरबल महाचतुर थिए। अर्काको मनको कुरा सजिलै बुझ्न सक्थे। आफ्ना कटु वचनको प्रहारले राजा घाइते भएको कुरा उनले बुझिहाले। तुरन्तै आफ्नो कुरा सच्याएर उनले राजाको प्रशंसा गर्दै भने, महाराज, संसारमा मानिसहरू आफूलाई मन परेका बहुमूल्य वस्तुहरू सङ्कलन गरेर राख्छन्, तर हजुरले भने अरूलाई बाँड्नुहुन्छ। हजुर साँच्चैकै उदार र महान हुनुहुन्छ। आफ्ना प्यारा नागरिकहरूप्रति धेरै नै दयालु हुनुहुन्छ। बिरबलका प्रशंसाले भरिएका वचन सुनेर राजाको मलिन अनुहारमा मुस्कान देखिन थाल्यो। शिर उठाएर एकपटक बिरबललाई पुलुक्क हेरे अनि जुरुक्क उठेर भावपूर्ण अङ्गालोमा लिए। आजको अकबर बिरबलको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। यो कथा बसाइबाट भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।